गाडी पनि आइपुग्यो, ल जाऊँ ल। अब हामी चाङ्गी ज्वेलतिर जाँदैछ आज घुम्नको लागि। ल बजे रोडी पछाडि आज चाहिँ ज्वेल देखाउँछ तपाईँहरूलाई, तपाईँहरू चाहिँ भ्लगमा हेरेर इन्जोय गर्नु होला है त। खै हाम्रो मामा? मामा खै मामा? ए, पछाडि हुनुहुन्छ।
हामीहरू अब ताइसिङ एरियाबाट चाहिँ जाँदैछौँ चाङ्गी एयरपोर्टतिर। यो ग्रान्ड मल हाम्रो ताइसिङ एरियाको the garden city, of course यो गार्डन सिटीको कन्सेप्ट चाहिँ हाम्रो ली क्वान you बाजेले ल्याउनु भएको थियो। त्यसै कारण तपाईँले फुलहरू सधैँ देख्न सक्नुहुन्छ सिङ्गापुरको बाटोहरूमा, हरियाली फुल जताततै देखिन्छ। चाङ्गी एयरपोर्ट पनि देख्नुहुन्छ पछाडि। हामी चाङ्गी एयरपोर्टको एरियामा आइसकेका छौँ। हेर्नुहोस् त फुलहरू होइन, हरियाली रुखहरू। यो एभ्री प्लान्टमा चाहिँ हाम्रो पहिला ली क्वान you बाजेले चाहिँ उहाँले स्पेसिफिक हुनुहुन्थ्यो अरे के। अनि the famous Changi Airport tower देख्न सक्नुहुन्छ पछाडि तपाईँले होइन। हामी अहिले टर्मिनल 1मा आइसकेका छौँ। चाङ्गी ज्वेल चाहिँ टर्मिनल 1मा पर्छ, यही नै हो। अब यो साइडमा चाहिँ हामी झर्छौँ अनि त्यसपछि तपाईँहरूलाई फर्दर ज्वेलहरू चाहिँ देखाउँछौँ। प्लिज तपाईँहरू सबै भ्लग इन्जोय गर्नुहोस् है त।
एयरपोर्टतिर चाहिँ हामी जाँदैछौँ। ल हेर्नुहोस् है।
यो झुम्रो हो नि त, झुम्रो जस्तो।
ल मामा सक्क परेर हेर्दै हुनुहुन्छ।
त्यही त।
ल मामा, हामी कहाँ आइपुग्यो आज?
एयरपोर्टमा। एयरपोर्ट। एयरपोर्ट घुम्न आएको।
हो, ल राम्रो छ भने अब मजाले घुम्ने रमाइलो गर्ने है। ल आउनुहोस्। चाङ्गी ज्वेल तपाईँहरूको लागि। तपाईँहरू पनि अन्तिम समय हेरेर भ्लग इन्जोय गर्नु है। म चाहिँ यहाँ बज्यैहरूलाई मामाहरूलाई घुमाउँदै गर्छु। तपाईँहरूलाई चाहिँ चाङ्गी एयरपोर्ट देखाउँदै देखाउँदै म लानेछु। यो मात्र नभएर भरे चाङ्गी ज्वेल माथि गार्डनको चाहिँ टिकट पनि छ, हाम्रो कर्पोरेट टिकट पनि छ, त्यहाँ पनि हामी जानेछौँ। एप्पल स्टोर एयरपोर्टमा हेर्नुहोस् त, एयरपोर्ट पनि यस्तो हुन्छ है। You can see branded branded सप्सहरू, Nike, Paris बुगाटीदेखि लिएर यस्तो ब्रान्डेड ब्रान्डेड सप्सहरू चाहिँ एयरपोर्ट परिसरमा छ। मामा र अब चाहिँ हाम्रो माथि जाँदै हुनुहुन्छ। मान्छेको इन्टेन्सन चाहिँ सही भयो भने एयरपोर्ट पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पल सेट गरेको छ सिङ्गापुरमा चाहिँ। हेलो मामा। मामा पनि पुरा भिडियो लिएर खिच्दै हिँड्दै हुनुहुन्छ। अब हामी यहाँ हाम्रो फर्स्ट इन्ट्रीमा हेज मेज इन्ट्रीमा चाहिँ हामी जानेछौँ। यो भित्र चाहिँ हामी जानेछौँ। एयरपोर्टमाथि यस्तो गार्डन्सहरू चाहिँ देख्न पाइन्छ है यहाँ चाहिँ। हामी चाहिँ हेज मेजभित्र चाहिँ छिर्यौँ। ल है मामा, यहाँ चाहिँ अब के अरे घुम्दै घुम्दै जाने हो, बाटो पत्ता लगाउने, बाटो पत्ता लगाउन गाह्रो छ यहाँ त अब।
ए त्यही त।
यो त पजल जस्तो हो। ल हिँड्नु अब, कता कता भेट्नुहुन्छ, बाटो खोज्दै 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 निस्किने हो।
हराउँदैन त।
हराउँछ नि। हाम्रो चाङ्गी जुवेलमा भएको एट्र्याक्सनहरूको चाहिँ थुप्रै एट्र्याक्सन्सहरू छ, त्यसमा यो एउटा हेज पनि हो। यो हेज, यसमा चाहिँ अब पजल छ बाटोहरू, बाटो पत्ता लाउँदै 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 हामी चाहिँ अगाडि बढ्दै खोज्दै जानुपर्छ। ल है, बाटो कता हो, रास्ता किधर है?
ए।
ओ।
कति राम्रो। ठिक ठिक।
ल जाउँ।
जान्छ, अब जान्छ।
मान्छेलाई एट्र्याक्ट गर्नको लागि अन्त के के बनाउँछ, के के बनाउँदो रहेछ मान्छेले, होइन? मान्छेको इन्टेन्सन चाहिँ राम्रो छ भने होइन, मान्छेले जे पनि गर्न सक्छ, देशलाई जसरी बनाउनु पनि सक्छ। सायद अब हाम्रो देशमा चाहिँ अब मान्छेको इन्टेन्सनै ठिक नभएर होला। र हेरौँ अब नयाँ सरकार आइसकेको छ, अब इन्टेन्सन पनि सही, राइट म्यान राइट पोस्ट भन्ने कुरा छ। आशा छ हाम्रो देश पनि अब राम्रै बन्छ होला।
ए हजुर, ए, माथि जानु बाटो यहाँ चाहिँ है।
अब यो माथि जाने अब है हामी।
अँ। अँ, यो माथि।
जाऊँ न।
त्यसले पनि जाने।
माथि जाऊँ। अँ अरे। Guys, this is the Changi Airport. Changi Airport, world's number one airport. विश्वको एक नम्बर यसै भएको छैन जस्तो लाग्छ। 14 पटकसम्म चाहिँ विश्वको नम्बर 1 एयरपोर्ट हुन सफल भएको छ। यो साल पनि नम्बर 1 घोषणा गरिएको छ। जे जस्तै भए पनि हाम्रो देशको पनि अब नयाँ सरकार आउँदैछ, एयरपोर्टहरू एक्सपान्सन भइरहेछ, पूर्वाधार बनिरहेको छ। सो आशा छ, हेरौँ अबको यो नयाँ सरकारले, स्थिर सरकारले हाम्रो एयरपोर्ट्सलाई पनि अझै राम्रो एक्सपान्ड गरेर अझै राम्रो सुविधा हाम्रो प्यासेन्जर्सहरूलाई, यात्रुहरूलाई चाहिँ सुविधा दिन सक्छ भन्ने चाहिँ मैले आशा गरेको छु। फोटो सेसन हुँदैछ हाम्रो चाहिँ यहाँ, फोटो सेसन। हाँस्नु है, हाँस्नु रे छोरीले।
हजुर।
ल आउनु है मामा है। अब त्यसरी अब पत्ता लाउँदै लाउँदै हिँड्ने है। अँ। ल है, यहाँ त होइन रहेछ नि, यहाँ त छैन बाटो। अँ हो त्यहाँ।
रविन्द्र बाटो।
अँ, जहाँ जहाँ खाली छ त्यता जाने हो।
एयरपोर्टभित्रको एट्र्याक्सन हेर्नुहोस् त, मान्छेले के के बनाउँछ है। ए आयो हँसायो बुढीले। मिरर मेजभित्र हेर्नुहोस् त, कस्तो मजाले फुलहरू सजाएर एउटा कस्तो राम्रो एट्र्याक्सन बनाएको छ। कन्सेप्ट पनि कति राम्रो ल। राम्रो लाग्यो बजे है?
राम्रो लाग्यो बाबु, अचम्मै देख्यो, स्वर्ग जस्तै भयो।
पृथ्वी नै स्वर्ग हो कि बजे?
स्वर्ग रहेछ।
ल है, बाटो पत्ता लगाउनु पर्यो। बाटो कता हो? Let's find out. Mirror मेजभित्र एकदमै रमाइलो भयो, हामी सबै एकदमै एकदमै इन्जोय गर्यो। अब क्यानोपी पार्कभित्र चाहिँ हामी हेर्छौँ है त, के छ यहाँ। ओ त उल्लु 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 रहेछ। अनि ओ ए ओरङउताङ ओरङउताङ, बुरा मत देखो बुरा मत सुनो भन्ने चाहिँ यहाँ रहेछ नि त। ओरङउताङ। मामा बजे सबै रमाउँदै, पर्यटकहरू पनि रमाउँदै फोटो खिच्दै हुनुहुन्छ। बजे बस्नु, फोटो खिच्नु। बजेले फोटो खिच्दै हुनुहुन्छ। तपाईँ मुख यस्तो बन्द गर्नु तपाईँले। यस्तो कृत्रिम चिजहरूमा पनि, मान्छेले बनाएको यस्तो कृत्रिम चिजहरूमा पनि पर्यटक आएर कति खुसी हुन्छ। हाम्रो देशमा त सबै प्रकृतिले भरिपूर्ण छ। यस्तो चराचुरुङ्गी वनस्पति सबै नेपाल हिमाल पहाड तराई मधेस सबै चिजले भरिपूर्ण भएका हाम्रो देश नेपालमा टुरिज्मलाई अझै बढी ग्राह्यता दिएर चाहिँ विकास गऱ्यौँ भने, रोजगारी खोल्यौँ भने, एट्र्याक्सन पोइन्ट्सहरू खोल्यौँ भने कति टुरिस्टहरू आउँथ्यो होला, कति खुसी हुन्थ्यो होला। हेर्नुहोस् त यहाँ। फुलको हात्तीले मजाले पानी फालिरहेछ। आमा बजे रमाइलो मान्दै मान्दै चाङ्गी एयरपोर्ट घुम्दै हुनुहुन्छ। बजे कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
चाङ्गी एयरपोर्ट रमाइलो रहेछ एयरपोर्ट?
त्यसरी रमाइलो रहेछ
है। मामा एयरपोर्ट कस्तो लाग्यो?
हजुर। राम्रो, बढिया, नम्बर 1।
नम्बर 1 हो?
राम्रो, फर्स्ट क्लास।
तिमीलाई कस्तो लाग्यो त?
रमाइलो, यो फर्स्ट टाइम गएको त्यो मिररमा के म।
त्यो रमाइलो भयो?
एकछिन अब मिरर लाग्ला जस्तो हुन्छ मलाई त।
डराएँ है एकछिन त के मैले के। छोइदिएको।
त्यस्तो गरेको कसले हो, यसो लाग्यो जस्तो लाग्यो कि, अनि भर्खरै लाग्यो भने। म पनि त त्यो
Changi Airport, the Jharna. Here comes the train. Here comes another. अर्को पनि आयो। वर्षमा लगभग 69, 69 मिलियन ट्राभलर्सहरूले चाहिँ चाङ्गी एयरपोर्ट चलाउने गर्दछ। 69 मिलियन मान्छेहरू चाहिँ यो एयरपोर्टबाट चाहिँ आवत जावत गर्ने गरिन्छ। स्ट्याटिस्टिक्सले चाहिँ त्यो भन्दो रहेछ। सो एउटा ट्रान्जिट हब पनि हो Changi airport. Look at the beauty of Changi Airport. तपाईँहरू सिङ्गापुर आउँदा यो त छुटाउनै हुन्न भन्ने मलाई एकदम थाहा छ, छुटाउनु पनि हुँदैन है, यस्तो रमाइलो छ। कृपया आउनुहोस्, सिङ्गापुर भिजिट गर्नुहोस् र रमाइलो गर्नुहोस्। Let's check out the washrooms, toilets. Changi Airport को वासरुम कस्तो राम्रो देखाएको कि। This is the quality Changi Airport को। त्यसै नम्बर 1 त भएको छैन नि। अलि नजिक सेन्सरको अलि नजिक लानुहोस् त, अलि उता। ओ अटो आउँछ। पानी धेरै खर्च नहोस् भनेर कि। यहाँभित्र भुर्र गर्नुहोस् न, यहाँभित्र हात हाल्नुहोस् त। अझै अझै त्यो हात चिसो चिसो हात तातो बनाउने कि पानी उस गर्ने कि।
के बनाएको? आमामा।
हेलो बजे, रमाइलो भयो बजे?
रमाइलो भयो बाबु। रमाइलो भयो।
हेलो मामा।
हेलो।
रमाइलो हुँदैछ मामा?
रमाइलो, बढिया।
बढिया।
ल जाउँ त।
ल।
यता भित्रभित्र जाऊँ मामा, यता भित्रभित्र फुलहरू हेर्दै जाऊँ। हेर्नु त फुलहरू। फ्लावर्स। ती राम्रो राम्रो फुलहरू सजाएर राखेको छ नि त यो माथि।
स्विजरल्यान्ड पुगेकै आभास हुन्छ हौ यहाँ आउँदाखेरि त। ल हेर्नुहोस् त फुलहरू, कति रमाइलो फुलहरू।
मिलाउनु।
ल मिलाई मिलाई फोटो खिच्नुपर्छ बजे। हाम्रो मामा पनि भिडियो खिच्दै हुनुहुन्छ। Photographer madam. Hello मामा। हामी चाहिँ अब तल तल लाग्दैछौँ अब यो चाङ्गी ज्वेलको झरनामा, अनि त्यसपछि हामी चाहिँ खाजा खान जान्छौँ। यो हो टर्मिनल 1। टर्मिनल 1मा हामी आइपुग्यो। अघि हामी अलाइट भएको नि यहीँ हो। हाम्रो झरना भएको नि टर्मिनल 1मा हो चाङ्गी ज्वेलको। सो चाङ्गी ज्वेल टर्मिनल 1मा चाहिँ भिजिट गर्नै पर्छ है। अब हामी यहाँको झरनामा हेर्छौँ। सिङ्गापुर चाङ्गी ज्वेलको झरना। लाखौँ पर्यटकहरू आउँछन् यो झरनामा घुम्नका लागि। हामी पनि त्यही भएर आज यो झरनामा घुम्न आइपुगेका छौँ हाम्रो मामा बज्यैलाई लिएर। आशा छ तपाईँले पनि इन्जोय गर्दै हुनुहुन्छ होला। हामी यो मुनि आइपुगिसकेका छौँ है। हेर्नुहोस् त, Fantastic. Video लिँदै हुनुहुन्छ मामाले।
अचम्म हेऱ्यो।
है।
अचम्मै राम्रो जिन्दगीमा कहाँ देख्नु पाउँछ यसरी।
ठिक छ नि, हेर्नुपर्छ बजे।
हेऱ्यो।
ल हेर्नु त, मान्छेले झरना नभएको ठाउँमा यसरी झरना बनाएर एयरपोर्टमा। ल हेर्नु त, मान्छेलाई यस्तो मजाले टाइम पास गर्ने बाटो बनाइदिएछ। टर्मिनल जोड्ने हाम्रो रेल एउटा एकदमै महत्त्वपूर्ण नजारा हो यो चाङ्गी एयरपोर्टको, चाङ्गी ज्वेलको। हामीहरू चाहिँ अब माथि चाङ्गी ज्वेलको यो घुमेर यहाँ बस्यौँ। अब एकछिनमा चाहिँ हामी we are going to McDonald's चिया पानी गर्नको लागि। मामा बजै मेरो बुढी यहाँ बसिरहनु भएको छ। कस्तो लाग्दैछ आजको दिन बुढी?
दामी लागिरहेको छ।
हो, भोक लाग्यो?
दामी घुम्यो।
हो, अब खाजा खान जानुपर्छ बजै अब।
खानु जानुपर्छ।
ल है,
Coffee time.
Coffee time. हामी चाहिँ अब टर्मिनल 1बाट टर्मिनल 2तिर जान लागिरहेछ। स्काई ट्रेन युज गरेर हामी चाहिँ टर्मिनल 2 गएर खाजा खाने अबको प्लान रहेको छ। जाऊँ मामा जाऊँ, त्यही माथि जाने।
त्यही माथि जाने हो?
उतै जाने हामी। जस्ट टेकेर बस्नु त्यहाँ। Sky train to terminal 2। यहाँ डिस्प्ले साह्रै रमाइलो डिस्प्ले छ।
भने एस्केलेटर्सहरू चढ्दाखेरि चाहिँ सिङ्गापुरमा अलवेज टु the left, देब्रेतिर बस्नु होला, उभिनु होला। दाहिनेतिरबाट चाहिँ अलिक फास्ट पेसमा हतार भएको चाहिँ यात्रीहरू आउनुहुन्छ। सो जहिले पनि सिङ्गापुरमा चाहिँ लेफ्टतिर उभिनु होला है। हेर्नुहोस् त एयरपोर्टभित्रको यो रमाइलो, यो के भन्छ, के काइनेटिक एनर्जी समथिङ के के भन्ने हो, नाम चाहिँ मैले पनि बिर्सेँ। ऊ त्यहाँ पर लेखाएको छ लेख्नु त। हामी आइपुगेका छौँ टर्मिनल 1 को डिपार्चर एरियामा। आउनु आउनु मामा, यतै आउनु। हामी ऊ त्यहाँ स्काई ट्रेनबाट जाने हो। यो डिपार्चर एरिया हो। यहाँबाट चाहिँ फ्लाइट चेक इन गरेर, ब्यागेज ड्रप गरेर चाहिँ हामी जान सक्छौँ। सो एयरपोर्टमा भित्र हामी यसरी डिपार्चरसम्म चाहिँ आफ्नो लभड वान्सलाई पुऱ्याउन आउनु सकिन्छ। तर हाम्रो नेपालमा चाहिँ विडम्बना, हाम्रो चाहिँ अब इन्फ्रास्ट्रक्चर नै त्यसरी बनाएर होला भित्र जान चाहिँ हामी पाउँदैनौँ। बाहिरै हामीले चाहिँ बाई बाई गर्नुपर्ने स्थिति हुन्छ। अनि यहाँ चाहिँ भित्रै हामीले डिपार्चर एरियामा चेक इन गर्ने ठाउँसम्म आएर चाहिँ बिदाई गर्न सकिन्छ। अनि एयरपोर्टहरू चाहिँ कनेक्टेड बसबाट, एमआरटीबाट, ट्याक्सीबाट, ग्राबबाट तपाईँ जे पनि लिएर चाहिँ आउन सक्नुहुन्छ। सो कनेक्टिभिटी पनि एकदमै राम्रो छ सिङ्गापुरमा चाहिँ। सो यसरी तपाईँले चाहिँ यो स्काई ट्रेनहरू चलाएर टर्मिनल्सहरूमा चाहिँ कनेक्ट हुन सक्नुहुन्छ। जुन अघि चाहिँ यो ज्वेलमा मैले देखाएको थिएँ, त्यही स्काई ट्रेन। त्यो हामी अब टर्मिनल 2तिर लाग्छौँ। के गरेको?
यसो दुखेछ नि हात।
हँ? किन? नमस्ते गर्ला त गर्छ, नमस्ते गर्ला त गर्छ त नि। स्काई ट्रेन आइपुग्यो। अब यही स्काई ट्रेन चढेर हामी
ट्रेन आइपुग्यो।
टर्मिनल 2मा जान्छौँ। पहिला झर्ने मान्छेलाई चाहिँ झर्नु दिनुपर्छ होला, त्यही भएर साइड साइडमा उभिन्छ नि त, उनीहरू झर्छ अनि त्यहाँबाट हामी जाने हो। तर अब झर्ने छैन भने चाहिँ ए रहेछ रहेछ, प्यासेन्जर झर्छ। आउनु, हामी यताबाट जाऊँ, ल जाउँ। के हो, के हो? ए बाबा, होइन हेर्नु, त्यहाँ हेर्नु, बच्चालाई हेर्नु। के हामी टर्मिनल 2मा आइपुगिसक्यौँ। एउटा सबैभन्दा राम्रो सिङ्गापुरमा चाहिँ यो साइनेजहरू चाहिँ एकदम क्लियरली स्पष्ट, तपाईँले चाहिँ नेभिगेसनको लागि चाहिँ यसरी साइनहरू चाहिँ ठ्याक्क राखिदिएको हुन्छ। यो साइनहरू तपाईँले पढ्न जान्नुहुन्छ, नेभिगेसन चाहिँ तपाईँलाई चाहिँ थाहा छ भने मोटामोटी हराउनुहुन्न। र यो डाइनिङ अप्सन्सहरू हेर्नुहोस् त, टर्मिनल 2मा कति धेरै चाहिँ डाइनिङ अप्सन्सहरू छ। सो एयरपोर्टमा खालि छोड्नु मात्रै होइन कि एयरपोर्टमा dining experience, shopping, movies, everything चाहिँ सिङ्गापुरमा चाहिँ यसरी चाहिँ इन्क्लुसिभ गरेको कारणले पनि यो सम्भवतः संसारको नम्बर 1 एयरपोर्ट हुन सफल भएको छ। अहिले हामी टर्मिनल 2मा आइसकेका छौँ। ज्यादातर हाम्रो नेपाल जाने प्लेनहरू चाहिँ, नेपालमा जाने प्लेन चाहिँ टर्मिनल 2बाट उड्छ भने कहिले कहिले टर्मिनल 3 पनि हुन्छ, टर्मिनल 1 हुन्छ, तर ज्यादा चाहिँ टर्मिनल 1बाट उड्छ। तर अस्ति हाम्रो बजिया चाहिँ टर्मिनल 3मा उत्रिनु भएको थियो। अस्ति चाहिँ ठुलो प्लेनमा आएको रहेछ। सो टर्मिनल 3मा चाहिँ उहाँहरू चाहिँ ल्यान्ड हुनुभएको थियो है। ल हेर्नुहोस्, this is the stand of world class airport.
संसारमा अरू पनि थुप्रै यस्ता राम्रा राम्रा एयरपोर्टहरू छन्, तर पनि संसारमा, विश्वमा अहिले चाहिँ नम्बर 1 हुन सफल भएको छ हाम्रो Changi airport for the 14th time, 14 पटक यो वर्ष पनि 1 नम्बर चाहिँ आउन सफल भयो। जस आफ्नो कर्मफलको एयरपोर्टले यो राम्रो गर्दाखेरि चाहिँ गौरव पनि लाग्छ। र मैले अघि नै भने जस्तो अब हाम्रो नेपालको एयरपोर्ट पनि अझै व्यवस्थित नयाँ पूर्वाधारहरू बनाएर अझै कनेक्टिभिटी, मोर फ्लाइट्सहरू चाहिँ हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हेरौँ कस्तो हुन्छ। सो हेर्न सक्नुहुन्छ डिपार्चर छ। डिपार्चरमा अहिले इमिग्रेसनमा सबै फेसियल रेकग्नेसन इमिग्रेसन्सहरू, अटोमेटिक इमिग्रेसन्सहरू छ। यो सिस्टमहरू लागू गरिसकेको छ सिङ्गापुरमा। सो अध्यागमनको अफिसर्सहरूले चाहिँ छाप हानिराख्नुपर्ने हुँदैन, जस्ट एक दुईवटा स्ट्याम्प चाहिँ हुन्छ, कसै कसैको चाहिँ रिड गर्दैन। सो सबै अटोमेटेड इमिग्रेसन रेन्जहरू चाहिँ राखिएको छ। सो देश अटोमेसनतिर चाहिँ डिजिटलाइजेसनमा निकै नै अगाडि छ। अब नेपालमा पनि सायद यसको हामीले परिकल्पना गर्न सक्छौँ होला भन्ने चाहिँ मैले आशा ल्याएको छु। बजे फेरि भन्नु त के पो भन्नु रे?
ए खाली रङ।
खाली रङ।
आँखाको रम्यता तेरको विवता भन्ने यही होला भनेको के त्यहाँ रम्यता छ नि त ऊ।
ए ल, 3D झरना, टर्मिनल 2 को चाहिँ 3D झरना फेमस छ यो पनि निकै। तपाईँहरू टिकटक लभर्सहरूले आएर चाहिँ यहाँ चाहिँ टिकटक बनाउन सक्नुहुन्छ है, एकदम फेमस छ। हाम्रो मम्मीले टिकटक बनाएको नि, टिकटक बनाउनु भएको थियो मम्मीले पनि। सो 3D झरना हो यो चाहिँ। यस्तो झरना त हाम्रो ठाउँमा त कति छ होइन, नेचुरल प्राकृतिक नै, प्रकृतिले दिएको झरना र अक्टोपस झरना कति राम्रो छ होइन माथि। तर नि 3D झरनाले पनि मार्केट लिइरहेछौँ। राम्रै छ है बुझे।
राम्रो छ।
3D भन्छ क्या मामा यसलाई, 3D।
दिदी
त्यो सबै स्क्रिनमा हो कि।
फेरि पातलो हुँदै गयो है।
ए अँ, पातलो हुँदैछ, फेरि कति आउँदो रहेछ।
फेरि ठिक्क आउँदा चाहिँ बाक्लो हुन्छ।
मान्छेले के के बनाउँछ है हेर्नु त, एयरपोर्ट अर्को यस्तो छ नि, हाम्रो नेपालमा एयरपोर्टभित्र जानै दिँदैन नि।
त्यही त नि मान्छेहरू विद्वानै हो है।
आफ्टर हामी अब घुमिसक्यौँ। अब घुमिसकेपछि त पेट पूजा पनि गर्नै पर्यो। त्यसको लागि हामी आएको छौँ म्याकडोनल्ड्स। अब यहाँ चाहिँ हामी अर्डर गर्छौँ। सिङ्गापुर आउँदा म्याकडोनल्ड्स चाख्नु चाहिँ यहाँ आएको चाहिँ चिकन स्पाइसी के भन्छ अरे, म्याक चिकन चाहिँ एकदमै फेमस छ।
तलबाट आउने नि, घरबाट आउँछ, कोही वनबाट आउँछ।
वनबाट आयो कि भनेर।
ल हामी अब खाजा खायौँ। अब हामी चाहिँ यो चाहिँ टर्मिनल 3, टर्मिनल 2 को अराइभल हो। यतापट्टि चाहिँ अब एक्जिट आउट हुने ट्याक्सीहरू लिएर जाने भयो के अरे। हामी चाहिँ अब सिधा अगाडि जान्छौँ अनि एमआरटीबाट ट्रेनबाट चाहिँ घरतिर लाग्छौँ।
कति ठुलो छ यो।
आजको चाङ्गी एयरपोर्टको भिजिट पनि एकदमै रमाइलो भयो। मामा र बज्यैले पनि इन्जोय गर्नुभयो, तपाईँहरू पनि इन्जोय गर्नुभयो होला। सो फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। अब चाहिँ हामी चाहिँ घरतिर फर्किन्छौँ। ल बजे, बाई बाई भनिदिनुहोस् ल।
ल ल है।
ल bye bye, bye bye, see you, अर्को ब्लगमा भेटौँ है।
ल ल ल।
ल।
बन्द गरेर।